आज म तपाईहरुलाई एउटा सत्य कथा सुनाउँछु। रामबहादुर मोरङको एउटा सानो गाउँबाट। उसको सपना थियो दुबई जाने, पैसा कमाउने अनि एउटा राम्रो घर बनाउने। लाखौं ऋण लियो, एजेन्टलाई पैसा पनि दियो, भिजा आयो, पहिलो पटक हवाई जहाज चढ्यो र ऊ फाइनली दुबई पुग्यो। कन्स्ट्रक्सन साइटमा आज रामको पहिलो दिन। सुपरभाइजर आयो र भन्यो, "Go bring the scaffolding from the warehouse." बिचरा रामबहादुर टल्ल पर्यो, एकछिन फ्रिज भयो। उसलाई के थाहा स्क्याफोल्डिङ भनेको के हो, उसलाई के थाहा वेयरहाउस भनेको के हो। तर पनि उसले सुपरभाइजरको डरले भन्यो, "यस सर," अनि उल्टो डाइरेक्सनतर्फ गयो। सुपरभाइजर खुब रिसायो, धेरै थर्कायो, गाली गर्यो। रामबहादुरको आँखा भिजे। त्यो राति उसले आफ्नो आमालाई फोन गर्दै रुँदै भन्यो, "आमा, म यहाँ केही बुझ्दैन, सबै अङ्ग्रेजीमा मात्रै बोल्छन्, मलाई अङ्ग्रेजी केही पनि आउँदैन, सधैँ गाली मात्र पाउँछु। अब म विदेशमा बस्दिनँ, म घर फर्कन्छु। यो कथा एक्लो रामबहादुरको होइन, यो कथा हजारौं नेपालीहरूको हो। यो घटना आज नभए पनि भोलि तपाईसँग पनि घट्न सक्छ। यदि तपाईँ पनि विदेश जाने सोचमा हुनुहुन्छ वा विदेशमै हुनुहुन्छ भने म प्रमिस गर्छु, अब अङ्ग्रेजी नजानेर विदेशमा तपाईहरूलाई कहिले पनि गाह्रो हुने छैन र तपाईहरूलाई पनि रामबहादुरको जस्तो स्थिति आउने छैन। नमस्कार, मेरो नाम सुरज बिष्ट। मेरो काम तपाईहरूलाई अङ्ग्रेजी सिकाउने। धेरै विद्यार्थीहरूको रिक्वेस्टमा, धेरै विद्यार्थीहरूको सल्लाहमा हामीले तयार पारेका छौँ अहिलेसम्मकै सबैभन्दा पावरफुल कोर्स, जसको नाम छ 10 Days English Speaking Course for Abroad। प्रत्येक वर्ष नेपालबाट वर्किङ भिजा वा स्टुडेन्ट भिजामा काम गर्न या पढ्न लाखौं विद्यार्थीहरू विदेशिने गर्दछन् नेपालबाट। त्यहाँको भाषा नबुझेर धेरैलाई निकै समस्या हुने गर्दछ। कतिले जागिर नै नपाउने र कतिलाई जागिर गर्दा निकै समस्या भोग्नुपर्ने अवस्था रहेको छ। इङ्ग्लिस एउटा यस्तो विषय हो जुन प्राय हरेक देशहरूमा बोल्ने गरिन्छ। त्यसकारण इङ्ग्लिसलाई युनिभर्सल ल्याङ्ग्वेज पनि भन्ने गरिन्छ। विदेशमा बसेका हाम्रा धेरै विद्यार्थीहरूको यस्तै समस्या सुनिसकेपछि हाम्रो टिमले त्यहाँ काम गर्दा भाषाको कारणले आउने समस्याहरूलाई गम्भीर किसिमले अध्ययन गर्यौं र धेरै समयपछि तपाईहरूका लागि 10 दिने English Speaking Course for Abroad तयार पार्यौं। विश्वास गर्नुहोस्, यो कोर्सले तपाईलाई धेरै सहयोग गर्नेछ। तपाईहरूको इङ्ग्लिस जस्तो भए पनि यस कोर्सले तपाईलाई विदेशमा काम गर्न निकै सहज बनाउनेछ। म दाबी गर्छु, बाहिर यस्तो कोर्स गर्दा तपाईले धेरै शुल्क बुझाउनु पर्ने हुन्छ, तर यहाँ तपाईले निशुल्क रूपमा यो कोर्स पढ्न सक्नुहुन्छ। हामीलाई तपाईको यस्तै माया अनि साथ चाहिएको छ। यदि तपाईलाई हाम्रो यो प्रयास मन पर्यो भने कृपया सब्स्क्राइब गरिदिनुहोस् न है। यो गर्न तपाईहरूलाई कुनै पनि शुल्क लाग्दैन, तर यसले हामीलाई धेरै हौसला मिल्ने गर्छ। यदि तपाईँ पनि विदेश जाने सोचमा हुनुहुन्छ वा विदेशमै हुनुहुन्छ भने यो कोर्स तपाईहरूको लागि वरदान जस्तै हुनेछ। आज यो कोर्सको पहिलो दिन ओरिएन्टेसन क्लास भएको हुँदा यस कोर्सको बारेमा म तपाईहरूलाई विस्तृत रूपमा बताउनेछु। यस कोर्समा जम्मा 10वटा कक्षा हुनेछन् र प्रत्येक कक्षाको आफ्नो छुट्टा छुट्टै महत्त्व रहेको छ। सबैभन्दा पहिले पहिलो दिन ओरिएन्टेसन क्लासमा लागौँ है त। ओरिएन्टेसन क्लास यो आजको कक्षा हो, जसमा म तपाईहरूलाई यो कोर्स कसको लागि बनाइयो, किन बनाइयो, कसरी तयार भयो र सबैभन्दा महत्त्वपूर्ण यस कोर्समा के छ भनेर बताउनेछु। यो फाउन्डेसन क्लास हो। यसले तपाईलाई अर्को 10 दिनको लागि मेन्टली प्रिपेयर गर्नेछ या तयार गर्नेछ। त त्यसकारण आजको क्लास एकदमै महत्त्वपूर्ण छ। र अब डे 1 पछाडि डे 2 तर्फ अगाडि बढौँ। Day 2, Working Place English for Nepali Workers। यो क्लास सबैभन्दा महत्त्वपूर्ण छ। किन? किनकि यस भिडियोमा हामी सिक्नेछौँ, यस क्लासमा हामी सिक्नेछौँ विदेशको काम गर्ने ठाउँमा कसरी कुरा गर्ने, कस्ता समस्या आउँछन्, कसरी आफ्नो भनाइ राख्ने, कसरी जवाफ दिने, काममा समस्या आयो भने कसरी भन्ने, जस्तै मेसिन बिग्रियो, सामान बिग्रियो या काम समयमा पुरा हुन सकेन, यस्ता कुराहरू पोलाइटली र क्लियरली कसरी भन्ने। यस्तो के गल्ती सबैले गर्छन् जसले धेरै नेपालीहरूले विदेशदेखि घर फर्किनु परेको छ, अर्थात् उनीहरूलाई कामदेखि निकालिएको छ। साथीहरू, यो क्लास हेरिसके पछाडि तपाईले कहिले पनि रामबहादुरको जसरी गाली पाउनुहुन्न, कहिले पनि विदेशमा रुनुपर्ने छैन। तपाई कन्फिडेन्ट वर्कर बन्नुहुनेछ र बसले पनि तपाईको रिस्पेक्ट गर्नेछ। यो सबै कुराहरू सिकाउनेछौँ हामी डे नम्बर 2 मा। अब लागौँ डे नम्बर 3 मा के गर्नेछौँ। डे नम्बर 3 को नाम रहेको छ English Speaking for Gulf Countries। हजुर, सही सुन्नुभयो, English Speaking for Gulf Countries। यो क्लास विशेष गरी दुबई, कतार, साउदी अरेबिया, कुवेत, बहराइन, ओमान जाने नेपालीहरूका लागि हो। त्यहाँ के स्पेसल हुन्छ? त्यहाँका नेटिभ इङ्ग्लिस स्पिकर्सको इङ्ग्लिस बोल्ने तरिका हामी नेपाली भन्दा अलिक फरक हुन्छ।
सुपरभाइजरले धेरै फास्ट इङ्ग्लिस बोल्छन्, कसरी बुझ्ने? "Yalla, fast fast, come come, make it clean" जस्ता शब्दहरू। जस्तै हामी पानीलाई वाटर भन्छौँ, तर गल्फ कन्ट्रिजहरूमा यसलाई वाटर वाटर भनी प्रोनाउन्सिएसन गरिन्छ। त्यहाँ गल्फ कन्ट्रिजमा नेपालको भन्दा भिन्नै संस्कृति हुन्छ। जस्तो त्यहाँको prayer time, dress code, Ramadan, respect अनि सेफ्टी रुल्सहरू धेरै स्ट्रिक्ट हुन्छन्। त्यसैले सेफ्टी इङ्ग्लिस पनि जान्नुपर्छ। यो क्लासमा हामी construction site, cleaning, security, hotel, mall, taxi यी सबमा धेरै चल्ने इङ्ग्लिस र सेफ्टी सम्बन्धी इङ्ग्लिसहरू सिक्नेछौँ। थोरै गल्तीले गल्फमा फाइन, वार्निङ, कामबाट निकालिने स्थिति आउन सक्छ। त्यसैले यो भिडियो तपाईँको लागि धेरै महत्त्वपूर्ण हुनेछ, यदि तपाईँले गल्फ साइडतर्फ जाने सोच बनाउनु भएको छ भने या त्यहीँ बसिराख्नु भएको छ भने। अब लागौँ हामी डे 4 को क्लासमा। डे 4 को क्लास एकदमै स्पेसल क्लास छ, English speaking for European countries। यो class UK, Germany, Italy, Portugal, Poland, Spain, Romania, Denmark, Cyprus, Malta र अन्य युरोपियन देशहरू जाने नेपालीहरूका लागि हो। यहाँ इङ्ग्लिसको स्टाइल, एसेन्ट, बिहेभियर अरूभन्दा फरक हुन्छ। हाम्रो मातृभाषा नेपाली भए जस्तै युरोपतिर प्राय सबै देशहरूमा इङ्ग्लिस बोलिन्छ। त्यसकारण उनीहरूको इङ्ग्लिस उच्चारण गर्ने शैली हामीभन्दा बिल्कुलै फरक हुन्छ। जस्तै हामी स्मल भन्छौँ, स्टाइल, स्पिकर भन्छौँ, तर त्यहाँ उनीहरू यसै शब्दलाई स्मल, स्टाइल अनि स्पिकर भनेर उच्चारण गर्ने गर्दछन्। युरोपमा बोलिने अङ्ग्रेजी एकदमै छिटो र छुट्टै हुने भएको हुँदा यसलाई सरल तरिकाले कसरी बुझ्ने र कसरी बोल्ने, यस सम्बन्धीको विशेष कक्षा यस दिनमा म तपाईँहरूलाई सिकाउनेछु। त्यसकारण डे 4 को क्लास एकदमै महत्त्वपूर्ण छ, यदि तपाईँ युरोपतर्फ जाने मेन्टालिटीमा हुनुहुन्छ भने। अब लागौँ day number 5, English speaking for Asian countries। अब तपाईँ भन्नुहोला, एसियन कन्ट्रिज भनेको त इन्डिया पनि हो, के इन्डिया जान पनि इङ्ग्लिस चाहिन्छ र? त्यहाँ त सबै हिन्दी नै बोल्छन् नि। होइन, तपाईँहरू गलत हुनुहुन्छ। त्यहाँ यस्ता धेरै प्रदेशहरू अथवा प्रान्तहरू छन् जहाँ उनीहरूले आफ्नो मातृभाषा मात्र प्रयोग गर्छन् र उनीहरूले हिन्दी पनि बुझ्दैन। हो, त्यस्तो ठाउँमा जानु परेमा तपाईँलाई एकदमै अङ्ग्रेजीको आवश्यकता पर्ने गर्दछ। इन्डियामा हिन्दी नबोलिने स्थानहरू यदि तपाईँहरूलाई पनि थाहा छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। त्यसै गरी एसियन कन्ट्रिजहरू जस्तै Malaysia, Singapore, China, Japan, Thailand, Indonesia जस्ता देशहरूमा भ्रमण, व्यापार, काम गर्न वा पढ्न जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि केही अङ्ग्रेजी आउनै पर्छ। हामी के गर्नेछौँ यस क्लासमा? इन्डिया जाने नेपालीको लागि ट्रेन, बस, होटल, रेस्टुरेन्ट, काम गर्ने ठाउँमा प्रयोग हुने इङ्ग्लिस फ्रेजेसहरू। मलेसिया, सिङ्गापुरमा काम गर्नेहरूका लागि simple practical English. This price is too high, can you give me discount? Which platform should I go for this train? Can I have some vegetarian food, please? Asian देशहरूमा इङ्ग्लिस सिम्पल हुन्छ, तर एसियन टोन आउने गर्दछ। त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर हामी यसै क्लासमा जान्ने प्रयास गर्नेछौँ। डे 5मा यी सम्पूर्ण कुराहरू बताइसके पछाडि म दाबी गर्छु, पछिल्लो बेलामा इन्डिया होस् या कुनै पनि एसियन कन्ट्रिजहरूमा आइपर्ने समस्याहरू तपाईँहरू सजिलैसँग डिल गर्न सक्नुहुन्छ इङ्ग्लिसको सहायताले। अब लागौँ डे 6 तर्फ। डे 6 एकदमै महत्त्वपूर्ण छ, किनकि यसको नाम नै रहेको छ Money and Bank Related English। हरेक वर्ष कतिपय नेपालीहरूले अङ्ग्रेजी बोल्न नजानेर नै महिनौ मेहनत गरेर कमाएको पैसा गुमाउने गर्दछन्। कतिपय त अङ्ग्रेजी नबुझेर नै स्क्याममा पर्ने गर्दछन्, जसका कारण उनीहरूले बिना कुनै दोष वा अपराध जेल सजाय भोग्नु परेको छ। यस्तो तपाईँलाई कहिले पनि नहोस् भन्ने कुरा सुनिश्चित गर्दै हामीले तयार पारेका छौँ यो सिरिजको sixth video, Money and Bank Related English for Abroad। यही भागमा धेरै धोका खान्छन्। तपाईँले 12 घन्टा काम गर्नुभयो, कागजमा 8 घन्टा मात्र देखाइदिन सक्छन्। तपाईँले ओभर टाइम काम गरेको पैसा माग्न सक्नु भएन भने के हुन्छ? त्यसैले काम स्टार्ट इन्ड कसरी बुझ्ने, कन्ट्र्याक्टमा working hours, weekly off, annual leave के हो, कसरी हेर्ने, कसरी बुझ्ने, कन्ट्र्याक्टमा के लेखिएको छ कसरी बुझ्ने, इङ्ग्लिसमा कसरी भन्ने, ओभर टाइम गर्न कसरी रिक्वेस्ट गर्ने, ओभर टाइमको पैसा नपाएमा कसरी कम्प्लेन गर्ने, बिदा लिन कसरी अप्लाई गर्ने, sick leave, emergency leave, annual leave, public होलिडेजको बारेमा कसरी सोध्ने, तपाईँको राइट्स थाहा हुनुपर्छ। तपाईँको मेहनतको सही मोल तपाईँहरूले पाउनुपर्छ। यो क्लासले तपाईँलाई त्यो पावर दिनेछ। स्टुडेन्ट्स, विदेश जाने प्रमुख कारण भनेकै पैसा हो। पैसा माग्दा, खर्च गर्दा, पठाउँदा, ब्याङ्कमा राख्दा वा पैसा सम्बन्धी सम्पूर्ण ज्ञान र इङ्ग्लिस यसै क्लासमा हामी छलफल गर्नेछौँ। म दाबी गर्छु, यो भिडियोले तपाईँको पैसा विदेशमा सुरक्षित बनाउनेछ।
यदि तपाईहरुलाई पनि यस्तै अन्य कुराहरूमा चाहिँ अप्ठ्यारो परिरहेको छ, पैसा सम्बन्धीका कामहरूमा अप्ठ्यारो परिरहेको छ भने यो क्लास तपाईहरुले छुटाउनु भयो भने जिन्दगीको सबैभन्दा ठुलो मिस्टेक हुनेछ स्टुडेन्ट्स। डे 6 मा म यसकै बारेमा छलफल गर्नेछु र एकदमै महत्त्वपूर्ण क्लास हुनेछ डे 6। र डे 7 म भन्न पनि सक्दैन स्टुडेन्ट्स, डे 7 कति महत्त्वपूर्ण छ भनेर। डे 7 को नाम रहेको छ how to ask questions in English. अंग्रेजीमा प्रश्न कसरी सोध्ने विदेशमा। यदि तपाईहरुले आफ्नो मनमा लागेका प्रश्नहरू अंग्रेजीमा सोध्न सक्नु भएन भने विदेशमा धेरै दुःख पाउनुहुन्छ। अंग्रेजी नजानेर विदेशमा हातले इसारा गर्दै प्रश्न सोध्ने अवस्थाको अन्त्य गर्नको निम्ति यस कक्षामा विदेशमा चाहिने अत्यावश्यक प्रश्नहरूको सूची बनाई गहिरो अध्ययन गरे पश्चात यो भिडियो तयार पारेका छौँ। क्वेसन कसरी सोध्ने, प्रश्न सोध्न राम्रोसँग नजानेका हामी टोयलेट कहाँ छ, बस मेट्रो स्टेसन कहाँ छ जस्ता कुराहरू सोध्नु परेमा toilet, bus, you help me मात्रै भन्छौँ, हातले इसारा गर्छौँ। यसरी सोधे कहिलेकाहीँ त काम चल्छ स्टुडेन्ट्स, तर सधैँ काम नचल्न सक्छ। यस भिडियोमा हामी तपाईलाई सिकाउनेछौँ कुनै पनि देशमा कुनै पनि मान्छेलाई कुनै पनि कुरा कसरी पोलाइट, क्लियर इङ्ग्लिसमा सोध्ने। जस्तै बस स्टप यस्तो यस्तो गरेर सोध्ने होइन, तपाईहरुले भन्न सक्नुहुन्छ, "Excuse me, could you please tell me where the bus stop is?" तपाईहरुले यसरी सोध्नु होला। एड्रेस सोध्न एड्रेस यस्तो यस्तो गर्ने होइन स्टुडेन्ट्स, तपाईले भन्नुपर्ने हुन्छ, "Excuse me, could you please show me this address?" विदेशमा कसैले चाँडो चाँडो बोल्ला, उसलाई "स्पिक स्लो, स्पिक स्लो" भनेर यसरी भन्ने होइन, तपाईहरुले कन्फिडेन्टली भन्न सक्नुपर्छ, "Could you please speak slowly? My English is not very good." यसरी सोध्नु होला। यो क्लास पछि तपाईले बाथरुम सोध्दा पनि कन्फिडेन्ट फिल गर्नुहुन्छ। Bus, train, shop, restaurant, office, hospital, जहाँ जहाँ क्वेसन सोध्नुपर्छ सबै ठाउँमा मजाले प्रश्न सोध्न सक्नुहुनेछ। यस कक्षाले तपाईलाई कन्फ्युज र असहाय महसुस हुने दिने छैन, यो मेरो दाबी हो। र विदेशी भूमिमा तपाईहरुले सजिलैसँग मजाले आफ्नो मनमा लागेका प्रश्नहरू सोध्न सक्नुभयो भने अभियसली तपाईहरुले राम्रो बेटर जब, बेटर प्लेसमेन्ट र बेटर अपर्च्युनिटीहरू तपाईहरुले पाउनुहुनेछ। त्यसकारण डे 7 को क्लास कहिले पनि मिस नगर्नुहोला। र म तपाईहरु सबैजना विद्यार्थीहरूलाई के भन्न चाहन्छु भनेपछि, यदि तपाईहरुलाई पनि यस्तै प्रकारका भिडियोजहरूमा, यस्तै प्रकारको क्लासहरूमा एकदम इन्ट्रेस्ट छ भनेपछि अहिले नै यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, ताकि पछि हाम्रो टिमले यस्तै प्रकारका भिडियोहरू लिएर आउँदाखेरि तपाईहरुलाई खोज्न, स्क्रोल गर्न नपरोस्। सब्स्क्राइब गरेर अहिले नै सेभ गर्नुहोस् र आफ्नो कुनै साथी छ भने उसलाई सेयर पनि गरिदिनु होला। अब लागौँ डे 8 तर्फ। डे 8 आज भोलिको समयमा एकदमै चलिरहेको class, English speaking class for student visa। English speaking class for student visa, यो कोर्स सुन्ने बित्तिकै ती तमाम विद्यार्थीहरू जो विद्यार्थी स्टुडेन्ट भिजामा गइरहेका छन्, ती विद्यार्थीहरूलाई निकै फाइदा हुनेछ यो कोर्सले। यो क्लास विशेष गरी स्टडी भिजामा जाने विद्यार्थीहरूको लागि हो, तर वर्किङ भिजा भएकाले पनि यो हेर्न सक्नुहुन्छ, किनकि बेसिक इङ्ग्लिस सबैलाई नै चाहिन्छ। यस क्लासमा हामी कभर गर्नेछौँ कलेज, युनिभर्सिटीमा पहिलो दिन के भन्ने, प्रोफेसरसँग कसरी कुराकानी गर्ने, क्लासमेटसँग कसरी आफ्नो परिचय साटासाट गर्ने, क्लासमा प्रेजेन्टेसन दिँदै गर्दाखेरि के भन्ने, कसरी दिने, एसाइनमेन्ट र डेडलाइनको बारेमा कसरी सोध्ने, होस्टेलमा रुममेटसँग कसरी कुराकानी गर्ने, ल्यान्डलर्डसँग रेन्ट रिपेयर सम्बन्धी कसरी कुराकानी गर्ने, लाइब्रेरी, क्यान्टिन, अफिसमा बोलिने इङ्ग्लिस। स्टुडेन्ट्सहरू, यो क्लास तपाईहरूको लागि गोल्ड नै हो भन्दा पनि हुन्छ। यदि तपाईँ स्टुडेन्ट भिजामा कुनै देश जाने या कहीँ गएर स्टडी गर्ने सोचिराख्नु भएको छ भने यो क्लास मिस नगर्नुहोला। यो क्लासले तपाईहरूलाई हजारौँ होइन लाखौँ पटक बचाउनेछ विदेशमा। एकदमै महत्त्वपूर्ण क्लास छ। जो पनि विद्यार्थीहरू स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ, नछुटाउनु पर्ने क्लास। यसमा हामीले धेरै डिप रिसर्च गरेका छौँ र आइपर्ने सम्पूर्ण समस्याहरूलाई कसरी तपाईहरूले ट्याकल गर्न सक्नुहुन्छ यसै क्लासमा बताएका छौँ। अब लागौँ हाम्रो क्लासको डे 9 तर्फ, जब इन्टरभ्यू इन इङ्ग्लिस। यो क्लास विशेष गरी जब इन्टरभ्यूका लागि हुनेछ। स्टुडेन्ट्स, तपाईहरू सबैलाई थाहा नै छ, धेरैजसो कम्पनीहरूले तपाईहरूलाई काम दिनुभन्दा अगाडि इन्टरभ्यू लिने गर्दछन्। चाहे कन्स्ट्रक्सन होस्, क्लिनिङ होस्, रेस्टुरेन्ट होस्, तपाईले विदेश जाँदा इन्टरभ्यू दिनै पर्छ। यस क्लासमा हामी त्यही सिक्नेछौँ, how to pass any job interview very easily। जब इन्टरभ्यूमा कसरी जवाफ दिने र इन्टरभ्यूमा हुने बेसिक इङ्ग्लिस मिस्टेकहरू जसका कारण धेरैजना विद्यार्थीहरू पास हुन सक्दैनन्, त्यो पनि यसै क्लासमा डिस्कस गर्नेछौँ। म दाबी गर्छु, यस क्लासपछि तपाईँ कन्फिडेन्टली अङ्ग्रेजीमा इन्टरभ्यू दिई पास हुनुहुनेछ। इन्टरभ्यूमा बसेर तपाईले यस नो मात्रै भन्ने होइन, आफ्नो भ्याल्यु देखाउन सक्नुहुनेछ। यो क्लासले तपाईलाई जब पाउनको निम्ति एकदमै मद्दत गर्नेछ। तपाईहरूलाई चाहिँ के भन्न चाहन्छु, म आफै पनि धेरैपल्ट एज अ इन्टरभ्युअर भएर थुप्रै जब इन्टरभ्यूहरू कन्डक्ट गरेको छु। त्यहाँबाट प्राप्त गरेको एक्सपिरियन्सको आधारमा पोसिबल क्वेसनहरू र उनीहरूको बेस्ट आन्सरहरू यसै क्लासमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू पनि कुनै इन्टरभ्यू निकट भविष्यमा दिने सोच बनाइराख्नु भएको छ भने यो क्लास एकदमै महत्त्वपूर्ण छ। यो क्लास लिइसके पछाडि तपाईँहरूले जब इन्टरभ्यूको टेन्सन मान्नु पर्दैन। अब लागौँ हाम्रो अन्तिम कक्षा, Day 10, English speaking for emergency situation। यो हाम्रो अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण कक्षा हो। आई विस तपाईँलाई कहिले पनि इमर्जेन्सी नपरोस्, तर पर्यो भने इङ्ग्लिस ल्याङ्ग्वेजले तपाईँलाई बचाउनेछ। इमर्जेन्सी भनेको के? जस्तो तपाईँको एक्सिडेन्ट भयो, कोही बिरामी पर्यो, आगो लाग्यो, पासपोर्ट वालेटहरू हरायो, कसैले डिस्टर्ब गर्यो, हेरेस गर्यो, तनाव दियो, टेन्सन दियो, प्रहरी चाहियो या एम्बुलेन्स बोलाउनु पर्यो, त्यो बेला इङ्ग्लिसमा के भन्ने हो? यो कक्षामा हामी त्यही नै डिटेलमा डिस्कस गर्नेछौँ। इमर्जेन्सीमा यो ज्ञानले तपाईँलाई जोखिमबाट बचाउन सक्छ। साथीहरू, यो कोर्स एकदमै महत्त्वपूर्ण छ, किनभने यो एकदमै अप्ठ्यारोको बेलामा चाहिन्छ। अप्ठ्यारोको बेलामा तपाईँहरूको सबैभन्दा ठुलो हतियार यदि भाषा नै भएन भने तपाईँहरूलाई धेरै समस्या पर्नेछ विदेशी भूमिमा। त्यसकारण इमर्जेन्सी इङ्ग्लिसको यो कक्षा प्लिज I request कसैले पनि मिस नगर्नुहोला। साथीहरू, 10 days English speaking course for abroad तपाईँहरूका लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको होला। तपाईँ कन्फिडेन्ट बन्न सक्नुहुन्छ अब इङ्ग्लिसमा बोलेर। तपाईँ जबमा सेक्योर हुनुहुन्छ र बसले भनेको सबै कुराहरू बुझ्नुहुनेछ इङ्ग्लिस जानेर। यदि तपाईँ एक्स्ट्रा पैसा कमाउन चाहनुहुन्छ र ओभर टाइम रिक्वेस्ट गर्नु चाहनुहुन्छ भने तपाईँहरूले बोल्नुपर्ने हुन्छ इङ्ग्लिस। तपाईँको राइट्स थाहा हुन्छ, तपाईँको लिभ, कन्ट्र्याक्ट सबै बुझ्नुहुन्छ यदि इङ्ग्लिस थाहा भयो भने। तपाईँ सेफ हुनुहुन्छ विदेशमा। इमर्जेन्सीमा कसरी हेल्प माग्ने थाहा हुनेछ यो कोर्स पढिसकेपछि इङ्ग्लिस जानेर। यो कोर्स फ्री छ स्टुडेन्ट्स, यो कोर्स निशुल्क रूपमा छ, तर यसको भ्याल्यु लाखौँमा छ, किनकि यसले तपाईँको जागिर बचाउन सक्छ, पैसा बचाउन सक्छ, इज्जत बचाउन सक्छ र तपाईँहरूको जीवन नै बचाउन सक्छ, म दाबी गर्छु। यस सिरिजमा राखिएका सम्पूर्ण भिडियोहरूलाई तपाईँहरूले सिरियसली हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। रातको 10 बजे कोठामा एक्लै बसेर घर फोन गर्दा आमाले सोध्नुहुन्छ, "कस्तो छ त्यहाँ?" तर इङ्ग्लिस नबुझेर दिनभर भोगेको अपमान तपाईँ भन्न सक्नुहुन्न, किनकि आमा रुनुहुन्छ भनेर। इङ्ग्लिसले सबै समस्या हल त गर्दैन, तर पक्कै पनि केही समस्या जरुर हल गर्दछ। त्यसैले तपाईँलाई डिग्निटी सहित काम गर्न सिकाउँछ, आमालाई खुसीको आँसु रुवाउँछ। हरेक क्लास ध्यानले हेर्नुहोला, नोट्स बनाउनुहोला, भिडियोसँगै प्र्याक्टिस गर्नुहोला। यो ओरिएन्टेसन क्लास मात्रै हो, भोलिदेखि रियल लर्निङ सुरु हुनेछ। यस्तै महत्त्वपूर्ण अङ्ग्रेजी कक्षा लिन इच्छुक हुनुहुन्छ भने यो भिडियो पछि खोज्न गाह्रो हुन्छ, त्यसैले अहिले नै सब्सक्राइब गरेर राख्नुहोस्, ताकि यस्ता अन्य भिडियोहरू खोज्न तपाईँहरूलाई असहज नहोस्। तपाईँ विदेश जानु अघि यो कोर्स कम्प्लिट गर्नुहोस्, तपाईँ प्रिपेयर्ड भएर जानुहोस् र आफ्नो विदेशको जीवन सफल पार्नुहोस्। आजलाई यति नै। अब हाम्रो भेट हुनेछ अर्को भिडियोमा। म शिक्षक सुरज बिष्ट, तपाईँहरूकै English teacher. Take care, keep learning. तपाईँको विदेशको सपनालाई ल्याङ्ग्वेजले कहिले नरोकोस्। धन्यवाद। Thank you so much.